भनेको मेरो एक रुपियाँ पनि म माइक्रो फाइनेन्स अहिले लगानी गर्दिनँ छैन, यो कुरो मैले धेरै अगाडिदेखि भनेको हुँ। यसमा के छ कारण भन्नुहुन्छ भने अहिले सरले काहीँ कतैबाट जस्तो सिबिफिन भन्नुहुन्छ बिएफआइका है तिनवटा एबिसी सेक्टरका जो चाहिँ तपाईँको त्यहाँका सञ्चालकहरू छन् तिनीहरूको छाता सङ्गठन, जो सिओहरू छन् तिनीहरूको छाता सङ्गठन, त्यसलाई के के भन्छ म जान्दिनँ। अब तिनीहरूका सबै कुरा सम्बोधन गर्ने, उनीहरूले आफ्ना समस्या के के हुन्, के के खोलिदिनुपर्छ ती कुरा गएर राष्ट्र ब्याङ्कसँग राख्ने, उनीहरूले गुनासा गर्ने, त्यसलाई राष्ट्र ब्याङ्कले पनि सम्बोधन गर्ने। तर माइक्रो फाइनेन्सका सञ्चालकदेखि लिएर सिओले पनि के भनेका छन् भनेदेखि वास्तवमा हामीबाट पनि गल्ती भएकै हो, हामीबाट कमी कमजोरी भएका छन्, हामीले सच्चिनुपर्छ। हामीसँग अहिले त्यस्तो के चाहिँ माग राखे त सर? तपाईँले माइक्रो फाइनेन्सका तपाईँको सञ्चालकदेखि लिएर सिओहरू जो उनीहरूको एउटा माइक्रो फाइनेन्सको छाता सङ्गठन छ, त्यसले यसपालिको मौद्रिक नीतिमा राष्ट्र ब्याङ्कसँग राखेको माग मलाई एक दुईवटा भनिदिनु त, कसैलाई थाहा छ भने के राख्यो, किन राखेन भने राष्ट्र ब्याङ्कले जे जे भनेको छ अथवा फिल्डमा अथवा आम जनताले जे जे चाहिँ नाराहरू लिएर उत्रिए त्यसमा हामी र कमी कमजोरी छन्, हामी सुध्रिनुपर्छ, हामीलाई टाइम लाग्छ भनेर उनीहरूले स्वीकारेका छन् र यही हो, उनीहरूलाई सुध्रिन टाइम अझै लाग्छ। त्यो इन्डस्ट्रीका बारेमा सेयर
तपाईँले अहिलेसम्म दिएको स्टेटमेन्टले चाहिँ मैले के बुझेँ भने राजनीति रिसाउनु त नरिसाउनुहोस् होइन, घट्नुपर्छ, त्यस्तो जब माइक्रो नि बढ्छ भन्ने मात्रै बुझेँ मैले त।
होइन। त्यहाँ सर परिवर्तन सर, तपाईँलाई म एउटा सत्य कुरो के भनिदिन्छु भने त्यहाँ गल्ती कमी कमजोरी धेरै छन्, राष्ट्र ब्याङ्कका पक्षबाट पनि होलान्, राज्यका पक्षबाट पनि होलान् र स्वयं संस्थाका पक्षबाट छन्। त्यो उनीहरूले स्वीकारिसकेका छन्, स्वीकारेर त्यसलाई सुधारेर नगएसम्म हुने यही हो, फेरि तितो सत्य हो।
होइन, तपाईँले चाहिँ बायस हुनुभयो भन्न खोजेँ होइन कि मैले तपाईँको भावना बुझ्दाखेरि चाहिँ यो डाउना माइक्रो फाइनेन्स भनेर चाहिँ के बढिरहेछ भन्ने।
होइन सर, होइन, माइक्रो फाइनेन्स त्यो कुनै हालतमा सरले जे सोच्नुभयो त्यो पनि होइन, तर यथार्थ चाहिँ हो, त्यो तितो सत्य हो।
दुईटा मान्छे छन् के।
सरलाई मैले यो राखेँ त सर मात्रै होइन, त्यहाँ सबैलाई मैले के एउटा अनुरोध गरेँ भने सिबिफिन लगायत बिएफआई तिनवटा एबिसीकाले के के हाम्रा समस्या छन्, सञ्चालकले पनि राखे होला अथवा सिओले पनि राखे होला, माइक्रो फाइनेन्सकाले चाहिँ सिओले अथवा सञ्चालकहरूले के राखे त्यस्तो माग यसपालि मौद्रिक नीतिमा हामीलाई यो यो कुरो सम्बोधन गरिदिनुहोस्, हामी समस्या छौँ भने के राखे मलाई एक दुईवटा भनिदिनु न त अन्य तर्कसँग।
ठिक छ। एकजना मित्रले के भन्नुभयो भने अब गभर्नर
अब हामी लगानीकर्ताले चाहिँ के भन्यौँ भने त्यो 15%को क्याप र त्यो 15%को डिभिडेन्ड खोल्ने भनेर कसले भनेको हो भने तपाईँ हामी जस्ताले हो, तर त्यहाँका सञ्चालक र सिओले त्यो भनेका
गभर्नरलाई त मैले त
केशवजीले भनेको, केशवजी त हाम्रो गुरु हो, उसले कहिले पनि त्यस्तो भन्दैन। त्यो फेकै हो, फेकै हो त्यो।
ए बाबु मलाई मोड देऊ त, मलाई मोड देऊ। म केशव सरलाई तान्छु, केशव सरसँग गफ गर्नु मन छ मलाई।
केशव दाइ आउनु।
ए सन्जु दाई, ए सन्जु दाई, सन्जु बुढो यहीँ रहेछ त।
केशव सरसँग गफ गर्छु, तपाईँहरू चुप्प लाग्नुहोस् है, तपाईँहरू चुप्प लाग्नुहोस् ल है।
म बोल्दिनँ, म चुप लाग्नु
सन्जु दाइ,
ओके।
एकछिन,
कसैलाई कसैलाई पनि ब्लक र रिमुभ गर्ने काम नगर्नु है फेरि दाइ।
ए बाबु, मेरोमा एउटा मान्छे पनि छैन, मेरोमा एउटा पनि मान्छे छैन।
म बोल्छु, म बोल्छु, मलाई
केशव सरलाई
केशव केशव सर माथि।
बोल्नु दिनु
बोलाउन, केशव सरलाई बोलाउँ।
म केशव सरसँग चाहिँ एउटा दुई चारवटा स्क्रिप्टको विषयमा।
एकछिन ल। ए यस।
अथवा तपाईँको सिओहरूले के माग राखे मात्रै तपाईँले राख्नुभयो, हामीले राख्यौँ, यसको क्याप दुइटै हटोस्।
अमूल्य आचार्य बुढा नीलकण्ठ जहाँ भयो भने हाजिर हुनुहोस्। यो पत्र प्राप्त गरेको मितिले 15 मिनटभित्र तपाईँ यो क्लब हाउसमा हाजिर हुनु भएन भने तपाईँलाई चाहिँ एक हप्ता चाहिँ यो देशबाट चाहिँ तपाईँको चाहिँ निकाला हुन सक्नुहुन्छ है, देश निकाला हुन सक्छ।
यो माइक्रोको बारेमा मैले पनि थपेँ है एउटा परिवर्तन सर, माइक्रोको बारेमा मैले पनि एउटा थपेँ।
अब म यहाँ अमूल्य आचार्यलाई चाहन्छु।
भले राजन ढकाल सरले माइक्रोको बारेमा आफ्नो धारणा राख्दै गर्दाखेरि मैले अब अरू कस्ता कस्ता चिजहरू त कहाँ कहाँ पुगेछन् भने ट्रेडको लागि है 500-600मा हुँदाखेरिको सवालमा मेरो त ध्यान त्यतातिर छ अलिअलि ट्रेडको लागि, त्यो इन्भेस्टको लागि होइन है, ट्रेडको लागि थोरै त मैले पनि सुन्नुहोस् न, पर्खनुहोस् न यार सर, थोरै चान्स लिन्छु बरु म त होइन यस्तोमा आखिर भन्ने हिसाबले थियो।
एनएफएस बढायो भएर बढ्छ भन्छु म त।
तर मैले त्यतिखेर ट्रेड गर्दै गर्दाखेरि पनि मैले हेरिरहेको छु कि तिनी मर्जमा जानको लागि तम तयार भएर बसेका छन् होइन।
सबै प्राय हेर्नुहोस् न्युजमा तिनीहरूको कम्पनीको पछाडि अब कहाँ कहाँ न्युज छन्, तिनी साधारण सभामा सबैको त्यो तम तयार भएर बसेका छन् अख्तियारी ल्याएर भने एउटा त्यो छ। अर्को कारण अब अघिल्लो वर्षको बुलको भने अब अहिलेको मूल्य क्यापका हिसाबले हेर्दाखेरि गणना गर्ने हो भने यहाँ त क्यापको नारा त चलाएको थियो अहिलेसम्म, त्यही भएर म त्यतातिर हल्का ट्रेडको लागि गएको, इन्भेस्टको लागि होइन। क्यापका हिसाबले हेर्ने भने पनि पहिला छन् ती क्याप होइन, र जस्तै 4 लाख किता भएकाको के अरे तपाईँको 3500 4000 पुऱ्याएका थिए भने 3 लाख 3 किता अहिले 17-18 लाख पुगिसकेका छन् भने तिनको समायोजन पनि हुने होला एक किसिमले क्यापका हिसाबबाट है। भने अब त्यस्ता त्यस्ता कुरा छन्, अझै प्लस मर्जमा जाँदैछन् छिटोभन्दा छिटो यथासम्भव, सायद अब कति जान्छन् तयारी भएर बस्छन् भनेपछि बुझ्नु साथी अब होइन। र अघिल्लो छैन, समस्याग्रस्त छन्, त्यो किसिमले मैले धेरै ठुलो आश गर्दिनँ। ट्रेडको लागि हल्का चान्स दिएको थिएँ, तर मर्जमा जान सक्छन् सुन त, मर्जमा जान सक्छन् भन्दै ट्रेड गर्दै चाहिँ गरेको मैले जाने जाने थोरै हो।
तर ब्याङ्कभन्दा कम समस्याग्रस्त चाहिँ छ है। जान्छ नै जान्छ, त्यसमा त तपाईँ शङ्कै नलिनुहोस्, मर्न त जान्छ जान्छ, तर ब्याङ्कभन्दा चाहिँ कमै छ एनपिए
त्यो हुँदाखेरि अब त्यो पहिलाका माइक्रो देख्नु र पहिलाका माइक्रो र अहिलेका माइक्रोमा धरती आकाशको फरक छ है।
के मर्जमा जान्छ भने रोलजी
त्यो चाहिँ होइन, पहिलाका माइक्रो र अहिलेका माइक्रोमा धरती आकाशको फरक छ, त्यो चाहिँ मैले बुझेको कुरो।
हो। बिजनेस किनकि कम गर्दैन त दिनलाई, त्यो जस्तो दुईवटा बाहेक अरूमा लिन नपाउने छ होइन नियम अहिले। पहिला जतिमा पनि एउटै मान्छेलाई मल्टिपल माइक्रो दिन्थ्यो होइन, अनलिमिटेड टाइपको थियो, त्यस्तो चाहिँ छैन अहिले खुल्ला नीति। बिजनेस पहिला जस्तो चाहिँ छैन, त्यो चाहिँ रियालिटी हो। तर यहाँ एनएफएस पनि बढेको छ होइन, एक इपिएस भएको, नेगेटिभ इपिएस भएको, -24 25 भएको डब्लुसिएलदेखि लिएर
तपाईँसँग कति किता छ एनआरएस आइजी नढाँटी मलाई यति चाहिँ जान्ने प्लिज मलाई भनिदिनु न।
छैन छैन, जेरो जेरो छैन। मैले त 900मा बेच्नु भने हो सबलाई।
अनि राजा हाम्रो राजन ब्रदर तपाईँहरूसँग कति छ? गुल्मी राजन ब्रदर गुल्मी
यहाँ कस्तो कस्तो बढेका छन् होइन,
सर म एउटा कुरो म क्लियर गरिदिउँ है। यहाँ एउटा कुरो परिवर्तन सर, म एउटा कुरो यहाँ पोजिटिभ कुरो राखेको थियो कि माइक्रो फाइनेन्सको बारेमा, त्यसको बारेमा म क्लियर गरिदिइहालौँ, चाहे म गरौँ साथीहरूले जेसुकै भनुन्।
हजुरसँग कति किता ल? अब हाम्रो अघि सरसँग कति छ भनिबस्नु न, के छ भनिदिनु न।
एउटा पोजिटिभ न्युज के राखेको थियो भने माइक्रो फाइनेन्सका लगानी के अरे ऋणीहरूले अब एकभन्दा बढीसम्म संस्थाबाट ऋण लिन पाउने भनेको न्युज एक दिन त्यो माथि टपमा यो के भन्छ यो माथि यो क्यापमा कहाँ राखेर चाहिँ त्यसलाई पोजिटिभ त्यो भाइब दिन खोजिराखिएको थियो। कुरो के छ भने एउटा तर पनि के छ भने एउटै माइक्रो फाइनेन्सबाट उसले 7 लाख लिएको छ भने अर्कोबाट लिने किन क्याप छ फेरि त्यहाँ पनि फेरि कतिसम्म लिन पाउने त्यो एउटा ऋण 7 लाख 3.5 लिन पाउँछ। तर अलरेडी उसले 7 लाख रुपियाँ लिएको छ भने अर्को माइक्रो फाइनेन्समा गएर फेरि उसले ऋण लिन पाउँदैन। त्यो कुरो उस्तै उस्तै हो है, उस्तै उस्तै हो, यसमा कन्फ्युज नहुनुहोस्, त्यसलाई पोजिटिभ भनेर उफ्रिनु जरुरी छैन।
ल ठिकै छ। मेरो भनाइमा मैले के प्रश्न गरेको थिएँ कता कता पुग्यो। मैले आयुषजीलाई सोधेको थिएँ।
कस्ता कस्ता त बढेका छन् भन्न खोजेको हो क्या। एनडब्लुसिएल ह्याथी जुन जुन 4-5 इपिएस छन्, कुनै 1-2 रुपियाँ छ, कुनै नेगेटिभ -24 छन् होइन, तिनीहरू 1600 1800,
यस्तो हो क्या, अब यहाँ 72 73 74 अस्ति 78 सालको बुलको चाहिँ रिपोर्टको आधारमा बढ्यो। एसडिआरले 50 50 60 यस्तो चाहिँ तपाईँलाई डिभिडेन्ड दिन सक्छ, त्यो स्टकमा दियोस् या क्यासमा दियोस् भनेर चाहिँ 7,000 पुग्यो। सिआइटी त्यही अनुसार 5,000 पुग्यो। एसटिसी 25 25 यस्तो दिन्छ भनेर 10,000 14,000 नि पुग्यो। अबको बुल भनेको भविष्य हेरेर चाहिँ अनुमानको भरमा चल्ने बुल हो अबको बुल। त्यो कुरो त मान्नु न यार।
तर इपिएसले सपोर्ट गर्दैन भन्ने खोजेको हो क्या।
होइन न, अहिले तत्काल
आम्दानी छैन, आम्दानी अठन्नी खर्चहरू भए
प्रेजेन्टको इपिएसले अहिलेको बजार चले भन्ने त यो बजार त तपाईँको त 1400मा आउनु पर्यो त, 1400 के को 1700 1600 1800 कुराहरू हुन्छ। यदि यो इपिएसले बजार धान्ने हो भनेदेखि तपाईँले भने जस्तो यदि सेयर बजार चाहिँ भविष्य हेरेर सुन्नुहोस्, भविष्य हेरेर चाहिँ सेयर बजार होइन भनेदेखि सुन्नु सुन्नु होइन प्लिज एकछिन मलाई एक मिनट बोल्नु।
होइन। दाइ एउटा कुरा भन्नु है, नितान्त रूपमा भन्नु है, जो मान्छे
यदि भविष्य हेरेर सेयर बजार बढ्दैन भन्नुहुन्छ भनेदेखि त यो बजार त 1700 होइन 1400 आउनु पर्थ्यो, तर 2700 पुग्यो, 2800 छोयो। यसको मतलब के हो भन्दाखेरि दीर्घकालीन लगानी गर्ने लगानीकर्ताको लागि चाहिँ यो बजार सुन्दर छ। त्यसको मतलब के हो भने 2800मा सेयर किन्नेले पनि नाफा गर्छ भनेर तपाईँलाई बजारले इन्डिकेट गरिसकेको छ। यसको मतलब के हो भन्दाखेरि एनडब्लुसिएल भन्नुभयो तपाईँले, अहिले फुर्ती लाएर एमकेसिएल भनेर घिच्याउनु भयो, हात्ती भन्नुभयो नि। यी भनेको अबको 2078 सालको चाहिँ तपाईँको चाहिँ के अरे एसटिसी एसडिएल भने जस्तो 7,000 14,000 पुगेको थियो नि, यिनीहरूको पालो हो। यो कुरो लेखेर राख्नुहोस् डायरीमा। सेयर किन्नु भने छैन मैले तपाईँलाई, तर तपाईँ किन्नुहुन्छ भने म ग्यारेन्टी लिइदिन्छु, अरूको लागि चाहिँ लिन्न। तपाईँले प्रश्न गरेर तपाईँको लागि चाहिँ म ग्यारेन्टी लिइदिन्छु, अरूको लागि चाहिँ म लिन्न। डायरीमा चाहिँ अरूले टिपेर राख, बेच्ने गर्ने थाहा पाउँछु ल। तर आयुषजीलाई चाहिँ तपाईँ किन्नुहोस्, घाटा भए म बेचिदिन्छु ल। अरूलाई चाहिँ होइन, फेरि अफर हुँदैन, म सक्दिनँ, सबैलाई दिन म सक्दिनँ।
होइन चाहिएन होइन, अब म त्यस्तो चिजमा जान पनि जाँदैन होइन।
तपाईँ भविष्य हेरेर चाहिँ सेयर बजारमा लगानी गर्नुहुन्न भने के लगानी गर्नु? तपाईँ फिक्स डिपोजिट राख्नुहोस्, जानुहोस्, ग्यारेन्टी खोज्ने भए फिक्स डिपोजिट ल।
होइन, मैले उदाहरण मात्र दिएको क्या, बढाएका छन् भन्ने माइक्रो फाइनेन्सलाई चाहिँ पहिले एकुमेट भएकोलाई किन नबढाउनु भन्ने मात्र कुरा तर्क राख्न खोजेको हो क्या।
तपाईँलाई अफर त्यस्ता नभन्नु, तपाईँले त्यस्ता भन्ने मैले त्यही भने 78 सालको बुलमा चाहिँ प्रेसिडेन्ट हेरेर बढेको थियो, अबको बुल चाहिँ भविष्य हेरेर बढ्छ क्या, बुझ्यो तपाईँले? भविष्य हेरेर बढ्छ।
बढ्न जाने त पक्कै हो होइन, त्यो चाहिँ माइक्रो फाइनेन्समा चाहिँ किन त्यो चाहिँ नबढ्नु भन्ने मात्र कुरा गरेको हो क्या, अरू सबै बढ्ने।
ल, भविष्य हेरेर बढ्छ क्या बजार भने भविष्यलाई हेरेर लगानी गर्ने क्षेत्र भनेको सेयर बजार हो। वर्तमानमा लगानी गऱ्यो भने त तपाईँ फिक्स डिपोजिटमा राख्नु न भट्टाभट, के टेन्सन लिँदा, ग्यारेन्टी छ त फिक्स डिपोजिट त। 7 भने 7, 10 भने 10। के मिलेन मेरो कुरो? मिल्यो, मिलाएरै भने जस्तो लाग्छ।
परिवर्तन सर।
तर एउटा कुरा चाहिँ म भन्छु है यसमा, जुन मान्छे जुन सेक्टरमा काम गर्दछ नि त्यसलाई त्यसको कम्पनी प्रति विश्वास हुँदैन रहेछ क्या। मैले जस्तो लाइफ इन्सुरेन्समा काम मान्छेलाई सोधेँ के छ कस्तो छ भनेर सोधेँ, ए यो त मलाई सेयर पाएको छु नयाँ आइपिओको, यो यति त छैन, म त दङ परे हो, म त खुल्ने बित्तिकै लगइन खेल्ने बित्तिकै अहिले नै बेच्छु, बरु अहिले नै डिल गर्न पाइँदैन भनेर सोध्दै थियो होइन। अब कोही माइक्रो फाइनेन्समा काम गरेछ भने उसलाई त्यो सेक्टरमा विश्वासै नहुँदो रहेछ, कोही हाइड्रोमा काम गरेछ भने उसलाई त्यो विश्वासै नहुँदो रहेछ क्या सेक्टरमा। जो मान्छे जोसँग इन्भल्भ हुन्छ नि त्यसले त्यो पाउनै नसक्ने रहेछ क्या। त्यो चाहिँ तिन चारजनाबाटै काम भइसक्यो थाहा छ।
हाम्रो कमल सर त्यो कुरामा त विज्ञ नै छ नि।
अब एनआरएममा उहाँलाई विश्वास छैन होला होइन, उहाँ खोल्ने बित्तिकै मलाई यो 400 500 600 टिकाइदिए म बेचिहाल्छु भन्ने होला, अहिले पनि सोचिरहनु भयो होला होइन। त्यहाँ काम गर्ने मान्छेलाई त्यो विश्वासै छैन क्या त्यहाँको कम्पनीमा, आफू काम गरेन तलब त दिँदैन भन्ने कुरा हुन्छ क्या। खै के हो यो, बाहिर बस्नेहरू उडाइरहेछन् फेरि,
होइन, आजकल यो कोरियाको मान्छेहरूको चहल पहल केही सुनिँदैन, किन हो? पहिला त स्टाक त खुब थियो।
चलाउन सकेन सर्वोत्तम चलाउँछु भनेर सबजना परेको थिए, खै के चलायो तिनीहरूले, आखिर टाइटाइ फिस रहेछ दुइटा राम्रै ग्रुप भएको भने फसेर बसे। त्यसो नि नचल्यो, न खेलाडी नलाए चाहिँ कहाँबाट बढ्नु
त्यो टोबाट तलतिर झर्ने क्रममा त भनेदेखि त त्यो त्यहाँतिर ग्रुपको कुरा त धेरै थियो।
भन्न निस्क्यो पहिले। त्यही त भने नसक्ने रहेछन् क्या तिनीहरू पनि, गफ मात्र ठुलो रहेछ, खेलाडी नै चाहिने रहेछ, रिटेलर रहेछन्।
अब लक्ष्मी सरको कुरा सुनौँ न सर, के छ?
प्राइमेरीमा चाहिँ ए आयो भने चाहिँ आइपिओबाट सेकेन्डरी आएपछि त त्यो त आकाश यस रमाइलो छ हेर्न, यस अचम्म छ अचम्म।
अनि सुनसान हुनुभयो त सरहरू, के हो? अघि त हल्ला हल्ला थियो। फेरि लक्ष्मी दाइले दिनुपर्ने भयो एकछिन अब।
लास्ट मिनटमा चाहिँ बढाएर चाहिँ क्लोजिङ गरिन्छ नि, त्यसपछि हल्का फन्डामेन्टली स्ट्रङहरूमा, किनकि अरूहरूमा त तपाईँको नर्मली गरिरहने हुन्छन्। यसो याद गर्नु, राम्रो राम्रो स्क्रिप्टहरूमा पनि यिनीहरूले लास्ट आवरमा चाहिँ बढाएको छ क्या, त्यो बेच्नको लागि हो होइन, तर केही दिन चाहिँ करेक्सन आउने चाहिँ प्रबल सम्भावना।
करेक्सनलाई हो क्या हजुर, मार्केट बढी चाहिँ घट्छ भने सबले त्यो एक्सपेक्टेसन राख्नु कुनै कुरामा दुई मात्रै छैन, सबैलाई नाफा भएको छ होइन। अब कोही अब अलिअलि बिचमा छिरेकोलाई नाफा छ, नाफा मतलब छ नि होइन। रिटेलरहरूलाई जस्तै मान्नुहोस्, जस्तै एउटा मार्केटमा चाहिँ जम्मा 2 अर्बको कारोबार हुन्थ्यो भने, 4 अर्बको कारोबार हुन्थ्यो भने, 4 अर्ब भनेको मतलब कस्तो भन्दाखेरि एक दिन 4 अर्ब, अर्को दिन 4 अर्ब, अर्को दिन 4 अर्ब, अर्को दिन 4 अर्ब, अर्को दिन 4 अर्ब, अनि त्यसपछि त्यो 4 अर्ब टोटल 4 अर्ब कति भयो भन्दाखेरि लगभग एग्रिगेटमा 50 अर्ब भयो अरे। अनि त्यो 50 अर्ब पैसा एउटा लेभलमा त इन्ट्री भएको छ नि होइन। त्यो भनेपछि एउटा लेभलमा गएपछि त सबलाई प्रफिट हुन्छ नि होइन। भनेपछि त्यो खालको एक्जिट हुने अहिलेको मार्केटमा कति इन्ट्री भएको छ भन्दा 20 अर्ब इन्ट्री भएको छ, 20 अर्ब होइन 10 अर्बभन्दा माथि इन्ट्री भएको छ, 8 अर्बभन्दा माथि इन्ट्री भएको छ, 9 अर्ब त्यहाँ के सबै ठुल्ठुला मात्रै छिरेका छन्। त्यो बेला चाहिँ सबै मतलब ठुल्ठुलाहरू मात्रै छिरेर त्यो मतलब लेभलमा पुग्यो हो त। भनेपछि हामी पनि छौँ क्या त्यहाँ। भनेपछि त्यो मान्छेहरूले चाहिँ जति मान्छेले पहिला 4 अर्बको मतलब भोल्युम टर्नओभर लिएर जान्थ्यो भने अहिले 8 अर्ब 10 अर्बको टर्नओभर लिएर जाँदाखेरि फाइदा हुने मान्छे पनि त्यत्तिकै पैसा फाइदा भएको छ कि माथि जाँदाखेरि। अनि त्यो मान्छेहरूले बेच्ने कुराहरू गर्दैन भन्ने कुरा होइन कि सर, त्यो हुन्छ।
ए जोस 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 बाबु बाबु एमआर भाइ, ए भाइ, तिमी अब बोल्न छोड, तिमी चुप्प लाग है, तिम्रो बोलेको नेगेटिभ हुन्छ यहाँ। अहिले नबोल न, तिमी चुप्प लाग है, तिमी के गर्नु पर्दैन, तिमी 6 महिना चुप लाग, तिमी नबोल, मार्केटमा नबोल है। म पनि खासै बोलिरहेको छैन अचेल, कुरा छन्, नबोल है बाबु है।
म बोल्दिनँ, पहिला भन्दा धेरै निकालेर फाइदा छ खोजेर मैले
तिमी त्योभन्दा बोल्नु सट्टा तिमी दिउँसोभरि क्लब हाउसमा आउनु सट्टा तिमी के गर भन्दाखेरि नि, तिमीले पहिला धेरै मान्छेहरूसँग सङ्गत गर्यौ नि, ती मान्छेसँग भेट, अरूसँग पनि भेट, तिमीलाई फाइदा त्यहाँबाट हुन्छ, टन्नै फाइदा कमाउँछौ बाबु। यहाँ क्लब हाउसमा नबोल, नबोल धेरै, यहाँ चुप्प लाग तिमी है। तिमीलाई फेरि किन भन्यो भन्दा तिमी दाइसँग कन्ट्याक्ट गरा भएर मसँग फोनमा धेरै कुरा भएको भएर भने हो तिमीलाई, नराम्रो भने होइन। नबोल क्लब हाउसमा त हामी त अरे अनेक थरी कुरा गर्छौँ क्लब हाउसमा त, यहाँ नगर बाबु, यहाँ केही काम छैन, सोझो कुरा नगर।
होइन, यहाँ अलिकति जानी भएर कुरा गर्ने अर्थ पनि छैन यहाँ। तर मैले भन्नु खोजेको एउटा मात्रै कुरा हो कि मान्छेले करेक्सन भनेको अहिले होइन क्या, 2 हप्ता भइसक्यो करेक्सन भन्दा भन्दा थाकेको कि। करेक्सन आउँछ भने कसलाई थाहा छैन। करेक्सन भनेको आज मिलेन, भोलि मिलेन, पर्सि मिलेन, निकै पर्सि मिलेन, निकै पर्सि मिलेन, अनि 10 दिन बाद त मिल्छ हो हजुर, नभए 15 दिनमा मिल्छ हजुर। घट्छ भयो त थाहा छ त, मार्केट घट्दै घट्दैन त। त्यो 15 दिनको अपर्च्युनिटी चाहिँ कहाँ गयो?
अर्को हप्तामा घट्छ, अर्को एक हप्ता छोडिदेऊ न, अब करेक्सन हुँदैन ल, अब एक हप्ता।
जोइस जोइस बोल्न छोड है तिमी, अब तिमी शान्त बस।
म बोल्दिनँ, म क्लब हाउसमा बोल्न छोड्छु भनेर मैले प्र्याक्टिस चाहिँ गर्नै सकिनँ कि म छोड्नु पर्ने छ क्लब हाउसमा। साँच्चीकै मलाई बोल्न चाहिँ क्लब हाउसमा अर्थहीन लाग्छ क्या साँच्चीकै भने।
तिमी क्लब हाउसबाट हराउ, केही पनि पर्दैन। दाइले के भन्छु तिमीलाई भन्दा नि, तिमी क्लब हाउसबाट लगभग एक वर्ष जति, 6 महिना सक्दैनौ भने 6 महिना, नभए एक वर्ष हराउ, तिम्रो पैसा मजाले कमाउँछौ। त्यो तुरुन्तै क्लब हाउस सुन्यो भने तिमीलाई के हुन्छ नि, अहिले बेचौँ बेचौँ लाग्छ, अहिले किनौँ किनौँ लाग्छ। त्यो काम नगर। तिमीलाई दाइले सिकाएको यहीँ क्लब हाउसबाटै सिकाइदिएँ, अरूलाई पनि ज्ञान हुन्छ यो किसिमको, अरूलाई तल सुन्नेलाई पनि होइन, सबैलाई ज्ञान हुन्छ। यो तिमीले एकदम पीडा भएर तनाव भएर कति गफ गरेको छौ संसारसँग होइन, संसारसँग यो काम तिम्रो सिद्धिन्छ बाबु।
मलाई छैन पीडा, छैन पीडा छैन, पीडा छैन।
तिमीले 6 महिना एक वर्ष तिम्रो सबै मुच्छ है, टेन्सन नमान, टेन्सन नमान बाबु, टेन्सन नमान, टेन्सन नमान।
तपाईँलाई भन्न पीडा भनेको नचाहिने कुरा मैले भन्नु खोजेको एउटा मान्छेहरूको लोजिक के, एउटा लोजिक हुन्छ नि कुरा गर्ने, एउटा शैली हुन्छ नि, एउटा टेक्निकल भनेछ, चार्ट भनेछ, ए रेसिस्टेन्स भनेछ, धर्का भनेछ, ट्रेन्ड भनेछन्, के के भनेछन्, त्यो एउटा मतलब भुलाउने बाटो के।
बोल्ने बाटो के रियल नलेज छैन क्या, रियल क्या, रियल रियल एकदम रियल के रियल हुन्छ नि एउटा एकदम त्यो इन्साइट पाउने, इन्साइटफुल, मिनिङफुल, सिधै त्यो अन्धाभक्त तरिकाले के कुनै इन्टरप्रेसन कसरी गर्ने भन्ने कुराहरूमा छैन ध्यान। त्यसलाई चाहिँ आफ्नो एउटा त्यो हुन्छ नि, जस यसरी इन्टरप्रेसन गर्दाखेरि अब हामीले यसरी इन्टरप्रेसन गर्छौँ भनेर किताबमा लेखेको थियो, त्यसरी इन्टरप्रेसन गर्नुपर्छ भन्छ। कति डाइनामिक्सहरूको कति फ्याक्टरीहरूको कुराहरू हुन्छ होइन। अनि त्यो भन्नु खोजेको कि मैले, म बोलिनँ अब सल्लाह, तर मैले चाहिँ के अरे बताउन भएको चाहिँ होइन कि मलाई यहाँ धर्केहरूको कुराहरू सुन्दाखेरि धर्केहरूको कारणले चाहिँ यहाँ मान्छेहरू धर्का के अरे जानेपछि चाहिँ कमाइन्छ भन्ने खालको चाहिँ भाष्य चाहिँ त्यो एउटा खालको चाहिँ होइन जान्ने हुन्छ भन्ने खालको त्यो देख्दाखेरि चाहिँ त्यसमा चाहिँ म अलिकति आवाज अलिक चर्को गरे हो, त्यति मात्रै हो। म अरू केही गरेन।
होइन बाबु, तिमीले गुमायो, धेरै गुमायो है।
एउटा कुरो सर।
तिमीलाई म
ए भाइ, फन्डेको काका बनाएको छ अहिले धर्के, थाहा छैन? धर्केलाई तिमीले हिंता बोध गर्ने तरिकाले बोल्छौ। फन्डेहरूका काका भएर अहिले पल्ट्या छ धर्केहरू।
जय सर, म तपाईँलाई एउटा कुरो भन्छु। तपाईँको कुरो दिउँसो सुने, मैले बोल्न पाइनँ दिउँसो होइन। अनि तपाईँले हिजो बजार तपाईँ बजार तल हुँदाखेरि, लोमा हुँदाखेरि तपाईँले चाहिँ के अरे टेलिग्राममा पैसा लिनु।
तपाईँको क्लियर आएको छैन, अलिक क्लियर बोल्नु त, क्लियर सुन्ने।
हिजो जय सरले बजार तल्लो लो प्राइसमा हुँदाखेरि चाहिँ होइन, टेलिग्राममा अनि दुई चारवटा मान्छेलाई जम्मा गरेर ग्रुप गरेर पैसा लिएर चाहिँ त्यसरी सिकाएर अहिले किनाउनु भयो। अनि अब अहिले किन त्यतिखेर किनाउनु भयो होइन, तर जब अहिले बजार बढ्यो, माथि गयो, उहाँले चाहिँ एक्जिट हुनुभयो। अब तपाईँलाई बजार अब फेरि तपाईँ एक्जिट भएपछि अब तपाईँलाई चाहिँ सही गराउनलाई मान्छेको अर्बौँको प्रोपर्टी चाहिँ ऊ चाहिँ घटेर अनि तल आउँछ, तल आउँछ, तल आएपछि फेरि जान्छ भन्ने हिसाबले तपाईँले त्यसरी नेगेटिभिटी फैलाउँदै हुनुहुन्छ क्या। तपाईँ यो मान्छे डुब्छन्, मान्छेहरू चाहिँ अब डुब्छन् यो क्लब हाउसमा, यिनीहरूलाई बिचरा भोलि यिनीहरूको चाहिँ बिलिबाट हुन्छ भनेर त आउनुभएको होइन होला। आउनुहुन्थ्यो भने त हिजो तपाईँ 1800 हुँदाखेरि चाहिँ पैसा लिएर पेड ग्रुप बनाएर चाहिँ गर्नुहुन्न थियो होला। अनि अब अहिले चाहिँ बजार बढ्यो, माथि एउटा रेन्जमा पुग्यो, अनि त्यसपछि अब तपाईँ घट्छ घट्छ भनेर तपाईँलाई गलत बनायो भने तपाईँले सबै मान्छेले झारेर त्यो क्लब हाउसको दुई चारजनालाई सेल गरेर तपाईँले बजार तल आउँदैन क्या, बरु यही क्लब हाउसमा अलिअलि कमाउन लागेका मान्छेहरू पनि रोकिन्छन् क्या कमाउनलाई। त्यही भएर तपाईँ यसरी नेगेटिभ फैलाउनलाई चाहिँ सबै ग्रुप ग्रुपमा जाँदै त्यसरी त्यस्तो नगर्नु सर, जय सर।
म एउटा कुरा
ए
एकदम
को भाइ
राख्छु।
राम्रो कुरा भन्नुभयो, मलाई एकदम मन पर्यो चित्त बुझ्ने कुराहरू।
बोल्नुभयो? को भाइ बोल्नुभयो? साह्रै राम्रो बोल्नुभयो। को बोल्नु साह्रै राम्रो बोल्नुभयो।
सही हो, सही हो, कुरा कुरा सही
तर मान्छेहरूलाई बुझायो।
को बोल्नुभयो है?
हो।
एउटा कुरो चाहिँ को भाइ बोल्नुभयो, म उहाँलाई सपोर्ट गर्दै के भन्छु भने नि, मार्केटमा बेरिस मार्केटमा तपाईँको चाहिँ ठुलो पर्सेन्ट, एकछिन क्या, एकछिन एकछिन सुन्नुहोस्, बानी बानी सुन्ने बानी गर्नु। बेरिस मार्केटमा चाहिँ घट्ने ट्रेन्डमा चाहिँ ठुलो घट्छ र बढ्ने ट्रेन्डमा सानो बढ्छ। बुलिस मार्केटमा चाहिँ के हुन्छ भने बढ्ने ट्रेन्ड ठुलो हुन्छ, घट्ने ट्रेन्ड सानो हुन्छ। सानो घट्ने ट्रेन्डमा मान्छे अत्ताउन आउँछन् है। अत्ताउन आयो ठुलो, तपाईँ 4 वर्ष 5 वर्षदेखि क्लब हाउसमा बसिराख्नु भएको साथीहरूले चाहिँ त्यो सानो घट्ने ट्रेनमा नडराउनुहोस् है, नडराउनुहोस्। सिधै भनिदिन्छु म यो। कसले भन्नुभयो, कसले चाहिँ यस्तो अत्ताउन आउनु भन्नुभयो, सही कुरा। यो कसले बोल्नुभयो, सही कुरा बोल्नुभयो क्या, मिठो लाग्यो मलाई।
उत्सव हो सर, उत्सव।
सही हो, सही हो। चमारले अर्काको लैनो भैँसी मर भनेर कहाँ मर्छ र यार।
एकदम सही हो।
मैले त पोर्टफोलियो बन्द गरिदिइसकेँ। तपाईँहरूलाई नढाँटिकन भनिदिन्छु, अरूले चाहिँ भाग्यो सञ्जय दाई भाग्यो भाग्यो भने होला, सन्जु बाबा भाग्यो होला भने होला। ट्रेडिङ गर्ने बेला गलेँ मैले, सिद्धियो। अब यो ट्रेडिङ मैले कतिखेर गर्छु भने नि, कतिखेर गर्छु मैले ट्रेडिङ भने नि, यो मार्केटको एउटा मार्केट कहाँ गएर बुलिसमा उक्लिएर सिद्धिन्छ, अनि त्यसपछि त्यो मार्केट बुलिस भइसकेपछि त्यहाँनिर एकदम ट्रेडिङ चल्छ क्या, एकदम जसरी बेरिसमा ट्रेडिङ चल्छ नि 18 22मा, 18मा 22 जस्तै गरिकन त्यहाँनिर कुन एउटा लेभल हुन्छ, सायद 4-5 हजारको हाराहारीतिर होला त्यो, 4000 5000 अथवा 4500 कतातिर होला, त्यहाँ चाहिँ एकदम ट्रेडिङ चल्छ हो। त्यहाँ चाहिँ म फ्री ट्रेडिङ गर्छु, त्यहाँ चाहिँ म फ्री ट्रेडिङ गर्छु। त्यतिखेर म फेरि हाइड्रो भन्छु, त्यतिखेर फेरि अर्को भन्छु मैले। यतिखेर मैले त ब्लक गरिदिइसकेँ, सिधै भनिदिन्छु, ब्लक गरिदिइसकेँ क्या। म कुरेर बस्ने, म कहाँ यो 7 दिन ऊ दिन, म 3 महिना पनि हेर्दिनँ, म त 1 वर्ष अब मैले त कुरिसकेँ क्या। यो गर्न जान्नु भएको जतिले गर्नुहुन्छ, नजाने मान्छे कराइराख्नुहुन्छ, उहाँको पछि लाग्ने मान्छे चाहिँ फस्नुहुन्छ। यो मेरो लास्ट तपाईँहरूलाई एकदम लास्ट दिव्य ज्ञान, दिव्य ज्ञान होइन कि लास्ट बाणी, मेरो बानी तपाईँहरूलाई भएको जानेको मेरो सिकेको अनुभव सेयर गरिदिएँ। ल योभन्दा तपाईँलाई के के लाग्छ तपाईँहरू चिचाइराख्नुहोस्, मलाई केही फरक पर्दैन।
योद्धा सरको सुनाएको है, योद्धा सर बोल्नु पर्यो है। बोलौँ सरहरू बोलौँ। कोही बोलेन सन्जु दाइ, तपाईँले नै दिने बेला भयो रेगुलर।
होइन, मैले त राम्रै कुरा गर्दैछु। मैले तपाईँहरूलाई त मेरो तपाईँहरूलाई के कसम खाइदिनु पऱ्यो भने म कसम खाइदिन्छु। कसो कसम खा भन्नुहुन्छ भने त्यो खाइदिन्छु। सिधै कुरा मैले एकदम तथ्य सत्य कुरा बताइदिए हो। किन क्लब हाउसमा आउने यो 500 200 मान्छेले सेयर मार्केट चलाउँदैन है, प्रश्न कुरो हो।
ठिक छ है, ठिक छ, सन्जु ब्रोको कुरा चाहिँ ठिक छ, सही हो।
अनि यो हामीले के पनि गर्दैन त। तपाईँ 200-400 मान्छे छ भने कुनै दिन मलाई ए बाबा सम्झिनु भयो भने मलाई त्यसको लागि त्योभन्दा अरू मलाई केही पनि चाहिएन क्या। तपाईँहरूले मलाई केही पनि दिने पनि होइन, मलाई केही पनि गर्ने पनि होइन, उल्टो गाली गर्ने हो जिन्दगीभर होइन। घाटा खानुहुन्छ, अब बेच्न सान्नुहुन्न सक्नुहुन्न। बेच्ने बेला पनि 2-3 चान्स दिया हुन्छ क्या, टुप्पोमा पुग्दा पनि त्यो टुप्पोमा 3 चान्स पुग्दा
अनि सन्जु दाइ ट्रेड गर्ने त अब बढ्दै गर्दा ट्रेड गर्ने होला नि, तपाईँको एउटा सेक्टर जान्छ एक ठाउँमा गएर बस्छ, फेरि अर्को सेक्टर जान्छ एक ठाउँमा गएर बस्छ, अब बढ्दै गर्दा चाहिँ ट्रेड गर्ने होला नि।
नै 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 छोडिदिने हो। बढ्दै गर्दाखेरि एउटाबाट किन्नुहुन्छ, बेच्नुहुन्छ, तपाईँलाई 5% 10% आए जस्तो लाग्छ, उता अर्को सेक्टरमा बढिसकेको हुन्छ। अनि तपाईँ त्यो सेक्टरमा आज 5% बढ्यो भने छिर्नुहुन्छ, छिर्दाखेरि तपाईँले 10% अलरेडी गुमाइसक्नुहुन्छ क्या। अनि त्यहाँबाट 10% आउँछ, तपाईँले ओ यहाँ 10% भेटाएँ मैले भन्नुहुन्छ। अनि उता अर्को सेक्टरमा उसले अर्को 2-4% हानिसकेका हुन्छ। यहाँ त छोडिदिने हो, बढ्दा छोडिदिने हो। मैले जाने त्यही हो। अब तपाईँहरूले के के जान्नुभएको छ मलाई थाहा छैन। मैले जानेको चाहिँ आफू चाहिँ धेरै पोर्टफोलियो, धेरै म्यानेजमेन्ट भन्छ नि, यस्ता विधि म्यानेजमेन्ट पनि गर्नु पर्दैन। पोर्टफोलियो म्यानेजमेन्ट कसले गर्छ भन्दाखेरि तपाईँको इन्स्टिट्युसनल अर्गनाइजेसनहरूले पोर्टफोलियो म्यानेजमेन्ट गर्छ। उनीहरूलाई अलिकति पर्सेन्टेज आइसकेपछि उनीहरूले के गर्छन् भन्दाखेरि उनीहरूको आफ्नो चाहिँ सेवाग्राहीहरूलाई पैसा दिनुपर्ने हुन्छ, म्युचुअल फन्डदेखि आदि इत्यादि, त्यसको लागि त्यो 10% गर्छन्। तपाईँहरूले कहिले देख्नु भएको छ म्युचुअल फन्डले चाहिँ 100% दिएको देख्नु भएको छ? सबैलाई भन्नुहोस् मलाई। हामी चाहिँ 100% पनि कमाउने, 200% म्युचुअल फन्डले कहिले पनि तपाईँले देख्नु भएको छ अथवा चाहिँ इन्स्टिट्युसनल इन्भेस्टरले चाहिँ 200% दियो रे, मलाई 100% दियो भने थाहा छ? भन्नुहोस् ल, कसलाई थाहा छैन ल भन्नुहोस् ल, मलाई सिकाइदिनुहोस् अहिले, म चुप्प लागेँ ल, ल भनिदिनुहोस् कुन कुन म्युचुअल फन्डले चाहिँ मलाई 200% दियो, कुन कुन चाहिँ इन्भेस्टरले त्यो फरमले चाहिँ मलाई 200% दियो भनेर तपाईँहरू मलाई बताइदिनुहोस् ल। म एकछिन चुप्प लागेँ ल, बताइदिनुहोस् ल, तपाईँहरूको दिमाग छ भने बताइदिनुहोस् मलाई। बोल्नुहोस् न, बताइदिनुहोस् क्या मलाई, सिकाइदिनुहोस् मलाई, मलाई पनि आइडिया हुन्छ।
ग्लोबल दाइ, ग्लोबल आइएमईकोले दिएको थियो है। ग्लोबल आइएमईले तपाईँको योभन्दा अघिल्लोचोटिको बुलमा तपाईँको दिएको थियो।
3200को मार्केटमा त म्युचुअल फन्डले 100% दिएकै थियो त।
ग्लोबलले दिएको थियो, ग्लोबल।
एउटा ग्लोबलले दियो भने त एनएफएस भन्छ।
सन्जु दाइ त्यतिखेर मार्केटमा हुनुहुन्न रहेछ होइन। योभन्दा अघिल्लोचोटिको बुलमा ग्लोबलले 100% दिएको।
3200 हुँदा दिएकै हो त, 100% दिएको हो म्युचुअल फन्डहरूले धेरै जसोले।
बुझेँ अहिले हो त्यो पुरानो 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 मान्छेले सही कुरो गर्नुभयो, एकदम पुरानो हो। अहिले होइन, अहिले होइन, तपाईँले 10 5-7 वर्ष हेर्नुहोस् र दिएको देखाउनुहोस्, अनि भन्नुहोस् क्या। 5 10 20 30 50 त दिएको छु, देखाएको छु मैले। तपाईँले 100 रुपियाँ हालेको चाहिँ उसले 300 रुपियाँ कमाएको चाहिँ देख्नुहुन्छ भन्नुहोस्, अथवा 200 रुपियाँ चाहिँ अहिले त देख्दिनँ मैले त।
ल ल, आउनुभयो पुरानो मान्छे आउनुभयो, खुसी लाग्यो मलाई।
हो, यसपालि देला कि म्युचुअल फन्डहरूले एनएभी पनि राम्रै बढेछ सबैको अहिले।
पुरानो मान्छे बोल्दै हुनुहुन्छ। ग्लोबल भनिराख्नु भएको छ। आइया नि, पुरानो मान्छे यत्तिकै चिनिँदैन क्या। पुरानो मान्छे बोल्दै हुनुहुन्छ यहाँनिर मसँग। विचार गर्नुहोस् है साथीहरू, नयाँ साथीहरू धेरै कुरा विचार गर्नुपर्छ। एउटा एनएफएस जस्तै अघिल्लोचोटि अर्को अर्को स्टकले दिएको थियो, कहिलेकाहीँ एनएचपिसीले दिएको थियो, त्यस्तै गरी ग्लोबलले एकचोटि दिएको थियो, तर सबैले दिएको थिएन होइन। त्यो पनि भनिदिन्छु म।
अनि सन्जु दाजु, गाह्रो हुँदो रहेछ त यो 50-60% बढिसकेपछि पोर्टफोलियो थामेर बस्नु त।
अब यो म्याच म्याच के अरे तपाईँको चाहिँ ट्रेडिङ सेक्टरको पोर्टफोलियो हो भने त थाम्न गाह्रो हुन्छ। इन्भेस्टमेन्ट लाइनको पोर्टफोलियो हो भने त थाम्न केही गाह्रो हुन्न। बढेकै हुँदैन, के थाम्नु। बिचरा 500 किने मान्छेको अहिलेसम्म उठेको छैन, उनीहरू थामेर बसिरहेछन्। तपाईँ हामीलाई 50% आएर तर्सिरहेको छौँ कि हामी। ए हाम्रो मौसम सर बोलिराख्नु भएको जस्तो लाग्यो। सर बोल्नु सर प्लिज। तपाईँको अलिकति साउन्ड सानो आएको छ सर।
हजुर सर, नमस्ते सबैलाई। हेलो।
अँ सर, तपाईँको ब्याकग्राउन्ड साउन्ड आइरहेछ सर। कसले यहाँ म्युट अन गरिदियो? एकचोटि सबैलाई म्युट अन अफ गरिदिन्छु सर, अनि त्यसपछि बोल्नु है सर। म सबैलाई गरिदिन्छु है सर। कहाँबाट यो सेटिङबाट हो क्यारे?
हेलो।
हजुर, कसैले म्युट अफ गरिदिनँ, म यो धेरै चलाउन जान्दिनँ। हाम्रो उहाँ नयाँ सर बोलिराख्नु भएको छ, एकदम नयाँ होइन कि पुरानो मान्छे।
बोल्नुहोस् है सरहरू, बोल्नुहोस्।
ए सर बोल्नु, सर बोल्नु न। सर मौसम सर बोल्नुहोस् त प्लिज।
हजुर सर, नमस्ते सबैजनालाई। सुन्दै हुनुहुन्छ?
नमस्ते नमस्ते, सुनिरहेछौँ।
यहाँ त क्लब हाउसमा सबै हेर्छु, एक अर्कालाई आफूमै हो ठुलो भन्दै कुराहरू गर्ने। मेन त कुराको डिस्कसन हुनुपर्छ कि अबको रणनीति के हुनुपर्छ, बजार कसरी जान्छ, कहाँ जान्छ, कसको पोर्टफोलियोमा के छ छैन, त्यो हामीलाई के मतलब होइन। कमाउने उसले हो, गर्ने उसले हो, प्रफिट उसको हो, लस उसको हो। अब मेन कुरा हुनुपर्छ कि अबको रणनीति के हुनुपर्छ, अबको लङ टर्म इन्भेस्टर हुँदा लङ टर्ममा नेप्से कतिसम्म जाला, के हुन्छ, कसरी हुन्छ होइन, कहाँसम्म जाला, यस्तो यस्तो कुराहरूको पो अलिकति ज्ञान र नयाँ मान्छेहरूलाई पनि सिक्न सजिलो हुन्छ भनेर चाहिँ सोचेको थिएँ मैले होइन। तर यहाँ आएपछि ऊ अर्कालाई गाली गरेको छ, ऊ मै ठुलो हो, ऊ सानो हो, म जान्ने हो, डिस्कसन मात्रै वाया डिस्कसनमा व्यस्त देख्छु क्या म म्याक्सिममलाई। हेलो।
हजुर सर भन्नु भन्नु भन्नु।
त्यही हो कुरो मेरो त। अब त्यही हो, लङ टर्ममा चाहिँ कस्तो देखिन्छ नेप्से अबको 2, 4, 5 साल 10 साल यस्तो हुनुपर्छ नि त। मानिलिनु कुनै नयाँ मान्छे हो होइन, अहिले इन्ट्री गरेको, अब उसले जुन मान्छेले ट्रेडिङ गरिरहेछ ठिकै छ, गर्दैछ होइन, तर लङ टर्मको हिसाबले हेर्ने हो भने हामीले वेल्थ गेन गर्न सक्छु कि सक्दिनँ होइन। जस्तो अरू अरू कन्ट्रीहरूमा त तपाईँको सेयर मार्केटबाट नै धेरै इम्प्रुभमेन्ट गर्छ मान्छेले, आफ्नो वेल्थ गेन गर्छ, रिटायरमेन्ट प्लान यताउति धेरै कुरा हुन्छ, म्युचुअल फन्डहरूमा इन्भेस्ट गर्छ होइन। अब नेपालमा त म्युचुअल फन्डमा त्यति धेरै पनि मान्छेलाई थाहा छैन, एसआइपीहरू यताउति त्यो कुराहरू नयाँ नयाँ कुराहरूको जानकारी चाहिँ हुनु पर्यो क्या मेन क्लब हाउसमा। अब बजार भनेको यो बुल मार्केटमा यस्तै हो, कहिले घट्छ कहिले त्यो करेक्सन हुन्छ, इन्ट्री गर्छ निस्किन्छ, त्यही त हो। अब कहिले करेक्सन, एकुरेट करेक्सन कहिले आउँछ त्यो त अब कसैलाई के थाहा त। त्यो थाहा भएको भए त सबैजना त कमाएर यहाँ कमाएको कमाइ गर्छ नि त। मार्केटको बारेमा त कसैलाई एकुरेट थाहा हुँदैन, एउटा अनुमान मात्रै लाउन सकिन्छ कि अँ यति समय यसरी यति हुनसक्छ भनेर। अरू केही होइन, त्यही हो कुरोहरू। ल बोल्नुहोस् अब हजुरहरू।
होइन होइन, सरको नलेज अलिकति मैले पनि थोरै थप्न खोजेँ सर। सर अब यो के छ, सेयर मार्केट त अब यस्तै हो, यहाँ त लडाइँ झगडा नै हो।
हजुर।
यहाँ मेरो किता खोस्ने, अर्का किता बढ्ने, अर्कै भन्छ नि कहाँ त।
अँ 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 अँ
यो भने स्पिकुलेसन बढी छ नेपालको मार्केटमा अहिले चाहिँ।
हजुर।
फन्डामेन्टलतिर साह्रै जाँदैनन्। त्यो मलाई अलिक पुरानो कथा याद आउँछ सर।
उम्, उम्, उम्,
त्यसलाई यो के अरे युएनएल आदि इत्यादि हाम्रो दिमागै गएन गएन। अहिले त अलिकति गेस चाहिँ गरिन्छ, गेस गरेर बोलिदियो, गेस गरेर बोलिदियो, एकदम उल्टो खेद्छन्।
उम्।
त्यही भएर नबोलेको हो सर। गेस त मलाई पनि छ सर। सरलाई पनि के लाग्छ सर भविष्यको लागि युएनएल बिएनटी आदि इत्यादि हुने खालको त्यस्तो के देख्नु भएको छ सर? मैले देखाएको छु सर, म प्रष्ट बताइदिन्छु सर म।
म त राम्रै देख्छु, हेर्नु नेप्सेमा अहिले धेरै कुराहरू आउन बाँकी छ। नेप्से 30 भयो होइन, अनि मार्केट पनि अहिले हाम्रो जुन 2700को मार्केट छ, अबको फ्युचरमा अब अर्थतन्त्र राम्रो भयो भने त त्यही हो नि, जुन पनि मार्केट इम्प्रुभ नै गर्छ होइन फ्युचरमा। मलाई त अब त्यति मेरो अनुमानले अब म पनि त्यति त जान्ने होइन, तर अबको 5 साल 10 सालमा मार्केटले राम्रो पिक लिन्छ होला होइन। त्यसले गर्दा इन्भेस्टरहरू जो म्युचुअल फन्डमा स्टकमा लगानी गर्दै हुनुहुन्छ अनि फ्युचरमा तपाईँको राम्रो वेल्थ गेन जस्तो देखिन्छ। तर अब त्यतिखेर अब के हुन्छ भने मेन त इकोनोमिक पनि राम्रो हुनु पर्यो, देशको आर्थिक स्थिति यताउति सबै ठिक हुनु पर्यो होइन। अनि तपाईँहरूको अनुमानमा के चाहिन्छ त्यही हो।
अब सर म तपाईँलाई एउटा अब मेरो पनि अनुभव सुनाएँ आज, साह्रै पुरानो मान्छे जस्तो लाग्यो मलाई। मेरो अनुभवमा अब आउने चाहिँ भविष्यको चाहिँ ब्लु चिप ब्लु चिप भन्छन्, यो भन्छन्, ऊ भन्छन्, सबै भन्छन्।
उम्, उम्,
अनुमान गरेको छु सर मैले अनुमान, मैले दुई तिनवटा स्टक गरेको छु होइन। अनुमान होइन कि त्यो स्योर हो, मलाई थाहा छ।
उम्,
अब यहाँ साथीहरू त 2 महिना एक महिना उस्तै पऱ्यो नि, एक वर्षभन्दा बढी छैन। त्यसपछि यो पैसा कमाउन पायो भने गाडी किन्न पाए हुन्थ्यो, अथवा मोटरसाइकल किन्न पाए हुन्थ्यो, अथवा चाहिँ जग्गा किन्न पाए हुन्थ्यो, अथवा घर बनाउन पाए हुन्थ्यो।
उम्, उम्,
जो धेरै छन् सेयर मार्केटमा चाहिँ, होइन कि क्लब हाउसमा चाहिँ सर। अब हामीले हेरे स्टक चाहिँ छ सर, ब्लु चिप हेरेर 5 वर्ष 7 वर्ष 10 वर्ष कुर्ने खालका, 5 वर्ष कुर्दाखेरि आउने त अब हेरिन्छ सर पुरानो भएको हिसाबले।
हजुर
त्यो कम्पनीहरू त छ सर मसँग पनि।
हजुर
त्यो सेक्टर पनि, सेक्टर चाहिँ बताइदिन सक्छु मैले सर। धेरै त बताउँदिनँ मैले त्योभन्दा बढी, किनभने यहाँ एकदम खेल्छन्, उपद्रो गर्छन्, उपद्रो गर्छन्, गरेर पनि के फरक पर्दैन।
ए सन्जु दाई, ए सन्जु दाई,
अनि सरलाई के लाग्छ सर?
ए ए सन्जु दाई,
मैले एउटा होटेल सेक्टरभित्रको देखाएको छु सर स्टक।
ए सन्जु दाई,
सरले के एजम्सन गर्नुभएको छ?
ए सन्जु दाई, सन्जु दाई, सुन्नु हुँदैछ?
हजुर हजुर, भन्नु है।
त्यो बन्टुले त तपाईँलाई लास्टै टोपीबाज भन्यो यार। त्यो आउनु त यसले मलाई लास्टै रिस उठायो।
ए छोडिदिनु सर, केही फरक पर्दैन भनेर के हुन्छ क्या।
सन्जु टोपीबाज हो भन्यो। आउनु न, आउनु, एकछिन आउनु न, म म एक्लै भएँ क्या त्यहाँ।
ए छोडिदिनु, कराएर त्यो यहाँ भनेर मलाई त टाउको दुखाउनै छैन। हाम्रो यहाँ भन्दा एकदम पुरानो मान्छेसँग गफ गरिरहेको छु मैले। अनि मौसम सर, मैले होटलभित्र एउटा देखाएको छु एउटा स्टक, अनि अर्को अर्को एक अर्को सेक्टरमा पनि देखाएको छु सर।
हजुर
सरले कसरी हेर्नु भएको छ? मैले त अहिलेलाई हेरेँ नि सर। त्यो किन्न चाहिँ मैले अब आउने बेस मार्केटमा किन्छु मैले, अहिले बुलमा त किन्दिनँ। अब आउने बेस मार्केटमा चाहिँ किन्छु, किन्दाखेरि
हजुर।
हेलो सन्जु सर।
त्यसको मूल्य। हजुर।
म थोरै बोलौँ सर।
गयो सर, बोल्नुहोस् न सरहरू, नयाँ मान्छे बोले त म त चुप लागिहाल्छु नि।
त्यही त, यहाँनिर चाहिँ यो धेरै नयाँ नयाँ भनेर चाहिँ नि कतिजना साथीहरू हुनुहुन्छ होला।
होइन सर, नबोले मान्छे भन्नु खोजेँ है sir.
यो
Sorry sorry, I'm sorry, very much sorry, नबोले मान्छे भन्नु खोजेँ।
होइन, मलाई नयाँ भनेर मैले त्यस्तो भन्न खोजेँ होइन। यो बन्द गर्नुपर्ने यस्तो धन्दाहरू चाहिँ के सबैले बुझ्या छन् होइन। तपाईँले कुन तरिकाले के गर्नु, के तपाईँको इन्टेन्सन के हो भन्ने कुरा बुझ्या छन्। तपाईँले यस्तो कुराहरू बन्द गरिदिनुहोस् क्या, कृपया गरेर। यति भन्न आएको ल सर। म।
किन कुराकानी सुन्दैमा के हुन्छ र? राम्रै गर्नुभएको छ त। सुन्नु नि त, कुराकानी सुन्ने हो त सबैको क्लब हाउस भने त्यही त होला नि।
होइन, क्लब हाउसमा त कुरा गर्नै पर्यो नि कि चुप्प बस्नु पर्यो? के नराम्रो कुरा सन्जु सरले केही गर्नु भएको छैन, सबैलाई ज्ञान कुरा गर्नुभएको छ। बरु तपाईँले निफ्रा भनेर आउनु भएको थियो, प्रचार गरेर।
अनि यो त कुरा सुन्ने, नलेज सेयर गर्ने प्लेटफर्म पो हो त। अनि कहाँबाट यसलाई विषयवस्तु डाइभर्ट गरेर डिपी चाहिने अर्को राखेर के गर्न खोज्नुभयो? लिने कुरा लिने, नलेज लिने हो नि त।
नेफ्राजी भाइ।
नलेज लिने दिने ठाउँ हो त यो त।
सन्जु सर, ल कुरा अगाडि बढाउनु, आनन्द आइरहेछ।
होइन सर, अब सरहरू गफ गर्नु न, मलाई अलिक कन्ट्रोभर्सी बनाएको जस्तो लाग्यो। धेरै ठाउँमा बनाइदिन्छन्। मैले त राम्रै कुरा गरेर हुन्छु प्रायः जस्तो चाहिँ। अब मान्छेले
होइन दाजु, त्यो कन्सेप्टको कुरा छ नि, हजुरको कुरा रमाइलो लागेको छ, त्यता त्यता कन्सेप्टहरू दिनुभएको छ। अब त्यो आफ्नो क्यापासिटी पो हो त, लिन सक्ने नसक्ने भन्ने कुरा। अनि आफूलाई मन लाग्दैन तल बसेर सुन्ने सुत्ने गर्ने हो नि, अनि माथि आएर डिस्टर्ब किन गर्नु?
सरहरू एकछिन कुरा गर्नु नि त, म एकछिन खाना खाएँ। मलाई पनि डिस्टर्ब भयो क्या।
रजनीकान्त रजनीकान्त सर,
हजुर।
सन्जु बाबा चाहिँ ट्र्याकमै हुनुहुन्छ के? ट्र्याकबाट बाहिर जाने मान्छेहरूलाई तपाईँहरूले यसरी बोल्न सक्नुहुन्न। तर सन्जु बाबाले चाहिँ आज केही त्यस्तो केही तरिकाले बहकाव अर्का यताउता मोड्न चाहिँ कोसिस गर्नु भएको छैन, राम्रो ज्ञान दिइरहनु भएको छ। तपाईँले किन यस्तो साह्रो भन्नुभयो? जतिखेर बोल्ने आवश्यकता हुन्छ म तपाईँलाई पनि हेरिरहेको हुन्छु, तपाईँ चुप लाएर बस्दिनुहुन्छ।
हो त।
अस्ति डाक्टर साहब पनि चुप लाएर बसिदिनु भएको थियो र नेपोलियो पनि चुप लाएर बसिदिएको थियो। त्यतिखेर मलाई अपेक्षा थियो तपाईँहरू बोल्नुहुन्छ, त्यहाँनिर तपाईँहरू अनुशासन पालन गराउनुहुन्छ भनेर, त्यतिखेर तपाईँहरू चुप लाएर बसिदिने। अहिले सन्जु बाबालाई तपाईँले यसरी भन्ने केही कारणै छैन।
होइन, मैले त तपाईँले उल्टो बोल्नुभयो। सन्जु बाबाले राइट कुरा गर्नु भएको छ, नलेज सेयर गर्ने प्लेटफर्म हो यो। यो सुन्ने नलेज लिने ठाउँ सेयर गरिरहनु भएको छ। अनि बिचमा आएर डिस्टर्ब गर्नु भएन, अनावश्यक कुरा गर्नु भएन। कुरा सुन्ने सुनाउने ठाउँ पो हो त यो भने त मैले, तपाईँले कहाँ उल्टो डिस्क्राइब गर्नुभयो?
दीपक सरले उल्टो सुन्नुभयो, रजनीकान्तले केही भन्नुभएको छैन त्यस्तो, उहाँले राइट कुरै गर्नुभएको थियो।
होइन होइन, सन्जु बाबालाई बोल्न दिनु न। होइन भने उहाँ खाँदा, म अघि खाना खाँदै थिएँ, म अब खाना खाइसकेँ।
होइन, उहाँले होइन।
सबै आफ्नै चिन्ने जानेका छन्। गाह्रो के मलाई
अब सबै बढारिन्छन् क्या त, सबै बढारिन्छन्, सबै बढारिन्छन्।
गाह्रो भयो। साथीभाइलाई सराप दिन सकिएन। यी जम्मै।
जान्छ, सबै चिज उसले नै चलाउने जस्तो गर्छ नेप्से।
जोबराजी बन्टुले मलाई पनि भनेको थिएँ है, मलाई पनि भनेको थियो, अभी हमारा मोदी चुनाव जितेगा दोबारा नेपाल में कांग्रेस का सरकार आएगा भन्थ्यो।
अब उसले कसरी चलाउँछ त त्यो त?
भित्र काङ्ग्रेसको आउनु चाहिँ कम्युनिस्टको आयो, तर काङ्ग्रेसको समर्थनमा आयो।
होइन, अब यहाँ त यो सरकार पनि त 2 वर्षपछि।
दिन खोज्नु भएको थियो तर अलि चपाइदिनु भयो। तर यस्तै पारामा बिचबिचमा तपाईँहरूले चाहिँ त्यहाँ रिल काटिदिएपछि, बिचमा त्यो रोकटोक गरिदिएपछि अझ भोलिबाट अझै त्यो पनि पाउनुहुन्न भन्ने ग्यारेन्टी हुन्छ क्या। त्यही भएर यसरी चाहिँ बिचमा घोचपेच नगरिदिनुहोस् भनेर भनेको मैले।
त्यही त भन्दैछु म, त्यो मोड दिनेले बिचमा चाहिँ नि कुरा धारा प्रवाह रूपमा कुरा गइरहेको थियो, बिचमा फ्याट्ट आएर एक थोपी चाहिँ बोलिदिनु हो, त्यसपछि चाहिँ नि बिग्रिया हो।
कुराकानी त सेयर भएको कुरा त राम्रो हो नि, कुराकानी सेयर गर्ने नै हो यो मार्केट, यो क्लब हाउस भने।
ल सन्जु दाईको बाणी सुन्नु आज सुन्न लायक कुरा गर्नु छ उहाँलाई कुरा गर्न दिउँ है त ल।
अब यसो मेरो त खाना खाने बेला भइरहेछ तपाईँहरूलाई भन्नुपर्दाखेरि। त्यसो भए तपाईँहरूलाई सर्टकटमा भन्छु, अब आफै एनालाइसिस गर्नुहोस्, फेरि मलाई उल्टो पाल्टो नगर्नु होला र भोलि तलमाथि भयो भने मलाई गाली नगर्नु होला भन्दै तपाईँहरूलाई एउटा राम्रो कुरो सिकाइदिन्छु यहाँबाट, मैले माथिबाट जिन्दगीभर गाली नगर्नु होला मलाई। तपाईँहरूलाई ग्लोबल आइएमईको अलिकति हल्का गफ गर्दै थिएँ मैले। ग्लोबल आइएमईको गफ गर्नुको अर्थ मसँग भएको होइन, म किन्न बाँकी छ, मैले थप्न बाँकी छ, मेरो लोन चाहिँ एप्रुभ गर्न बाँकी छ। आयो भने म किन्छु हजुर, मलाई 20 रुपियाँ पछि पऱ्यो भने मलाई फरक पर्दैन, घट्यो भने पनि फरक पर्दैन। यहाँ ट्रेडरहरू हाबी भएको मार्केटमा 10-20 रुपियाँ भने के हुन्छ भन्दाखेरि यी ट्रेडरहरूले 15-20 दिनमा बिर्सिन्छन् क्या सबै थोक। खेलाडी एकदम ठुला खेलाडीहरूले पनि 20-30 रुपियाँमा कहिलेकाहीँ तामाया गर्छन्, तर लङ टर्म होल्डरहरूले बिर्सिँदैन क्या। त्यो भएको भएर मैले किन भन्दैछु भन्दाखेरि बैङ्कहरूको इन्कम भनेको तपाईँ हामीले हेरेको भन्दा बाहेक पनि उनीहरूको चाहिँ इन्कम अन्त हुन्छ क्या। तपाईँ हामीले हेरेका छौँ यसको चाहिँ धितो राख्छ, यो गर्छ, ऊ गर्छ, एनपिएल यो बढ्यो, ऊ गर्यो, आदि इत्यादि छ। उसको डिभेन्चर, मैले ग्लोबल आइएमईको मात्र किन भन्न खोजेँ भन्दाखेरि ग्लोबल आइएमईको तपाईँ पल्टाएर हेर्नुहोस् त, अहिले कसलाई भनेको थिएँ मैले ल्यापटप खोल्न भनेर, खोल्ने बेलामा डिस्टर्ब गरिदियो मलाई। कसलाई भनेको थिएँ ल भन्नुहोस् त। ग्लोबल आइएमईको डिभेन्चर हेर्न जानुहोस् त, एकचोटि हेर्न जानुहोस् त, कति अरबको डिभेन्चर छ र कहिले खुल्दैछ, कहिलेसम्म खुल्दैछ हेर्नुहोस् त। 80 81 81 82 को हेर्नुहोस् त, डिभेन्चरको रुपियाँ हेर्नुहोस् त, त्यो रुपियाँ आउँदा कति पर्सेन्ट बोनस आउँछ त्यो हेर्नुहोस्। हेर्नुपर्ने कुरा अर्कै हुन्छ क्या हजुर, मैले गलत कुरा बोलेको छैन, हेर्नुपर्ने कुरा अर्कै हुन्छ।
डेढको डेढको 1.5 अर्ब हो, 1.5 अर्ब बुढा, 1.5 अर्ब जम्मा।
1.5 अरब, अनि तपाईँको 1.5 अरब,
ए बुढा, जम्मा 1.5 अर्ब हो। 1.5 अर्ब भनेको 35 करोडको लागि कति भयो र? चार त भयो नि, कति चाहिँ आएर चार।
अनि अर्को वर्ष कति, अर्को वर्ष कति? ए घुमन्तेजी अर्को वर्ष कति क्या भन्नुहोस् न।
अब अर्को वर्ष चारै त आउने हो नि, 1.5 अर्बले कति चाहिँ आउने हो र के?
1.5 अरब
तपाईँले त्यस्तो कुरा गर्दैन हुन्छ, बम्परै आउला जस्तो।
होइन, त्यहाँ जब अरू बैङ्कमा केही छैन भने उसकोमा चाहिँ सबै थोक छ भने त त्यहाँ त केही आउँदैछ भन्ने त हामीले हेर्ने यस्तै त हो नि, साना साना चिज पो हेर्ने हो त।
बम्परै आउला।
अरू उसको बिजनेस ग्रोथ हुन्छ, एनपिएल घट्छ, त्यो सबैलाई थाहा छ क्या। एनपिएल घट्छ, यो हुन्छ, ऊ हुन्छ, उसको चाहिँ रेमिट्यान्सबाट पैसा आउँछ आदि इत्यादि सबैलाई थाहा छ, सबै थोक थाहा छ।
ल ल, यो पनि तपाईँले भनेको, यो पनि तपाईँले भनेको गलत रहेछ। डिभेन्चर आएर डिभेन्चर पाकेर यहाँ तपाईँको नाफा बढ्छ र भन्नुभएको छ केशव सरले। के हो कुरो लु बताउनु। म त डिभेन्चर पाक्यो, अब छुट्याउनु पर्दैन पैसो।
त्यसो भए केशव सरलाई बोलाएर भन्नुहोस्, मैले त बुझेँ त्यही हो क्यारे, बोल्नुहोस्, म त बोलिनँ। त्यसो भए केशव सरले के भन्नुहुन्छ मलाई थाहा छैन।
केशव
अब मैले
मैले मैले अहिले
सरले तान्नु पऱ्यो कि सन्जु दाजुले हजुरले कम्प्लिट गरिदिनु।
त्यति हो, मलाई सिकाइएको होइन कि मैले सेयर मार्केटमा मैले कि गलत सिकेँ, कि मैले गलत सिकेँ है, कि मैले गलत सिकेँ, नभए त डिभेन्चर भने त पाकेको पैसा हो, पाकेको पैसा हो बैङ्कको, मैले जाने त्यति हो। अब त्योभन्दा गलत सिकायो भए त अब पक्कै पनि अरू सरहरूले सिकाइदिनु भने मलाई पनि नलेज हुन्छ, पनि हुन सक्छ, म पनि गलत हुन सक्छु।
केशव सरले लेख्नु भएको छ तपाईँको त्यहाँ डिभेन्चर आएर नाफा हुन्छ र भन्नुभएको छ। खै मैले कुरो बुझिनँ है, अब तपाईँ आफै बुझाउनु।
सर म भन्छु है एउटा कुरा, यो डिभेन्चर कुरा आइरहन्छ। डिभेन्चर भनेको त खास त डिभेन्चर त जुनको ब्याङ्कको डिभेन्चर आउँछ त्यो त ब्याङ्कलाई नाफा हुन्छ भन्ने बाटोमा त लाँदैन होला नि त।
आउनु हो र पाक्नेको कुरा भएको छ यहाँ। पाक्ने केशव सर के हो लु कुरा बताइदिनु पर्यो तपाईँले। सन्जु बाबा अघिदेखि हामीलाई जान्ने भएर यहाँ सुनाएका सुनाइ छन्।
डिभेन्चरले त डिभेन्चर पाक्यो भने पनि ब्याङ्कले त प्रफिट पाउने होइन नि त।
ल ल, हे भगवान्, साथीहरू,
केशव सर आइसक्नु।
डिभेन्चर त उसले त बुझाउनु पर्यो नि त, जसको डिभेन्चर उसलाई बुझाउनु पर्यो नि त।
ल ल ल, जान लाग्यो भने
डिभेन्चर हेर्नुभन्दा पनि लोन कतिको गएको छ त्यो हेर्दा राम्रो होला नि।
आउनै पर्ने, बोल्नै पर्ने हुन्छ कि। डिभेन्चर भन्ने एउटा माध्यम हो जुन सस्तो सस्तो रेटमा, अब त्यो बेलाको सस्तो रेटमा भनौँ न, अब सस्तै पनि हुँदैन, खासमा चाहिँ विन विन रेटमा ल्याउने हो। अब डिभेन्चरको कस्ट अफ फन्ड हुन्छ नि, डिभेन्चरमा ब्याज तिर्छौँ होइन हामी। मानिलिउँ कुनै 10%को डिभेन्चर छ भनेदेखि तपाईँले त्यसलाई नाफा भए नि नभए नि हरेक त्यो 3 6 6 महिनामा ब्याज तिर्नुपर्छ, वार्षिक 10%का दरले अथवा 9%का दरले अथवा 8%का दरले। त्यो भनेको बैङ्कको लागत हो, बैङ्कको खर्च हो, बुझ्नुभयो? अब 10% तिरेर उसले 15% कमायो भने 5% नाफा हो। डिभेन्चरको पैसाले पनि कमाउनु त 14% 15%मा लगायो, तर त्यो 15% कमाएकोबाट उसले 10% फेरि त्यही डिभेन्चरको पैसा हाल्ने मान्छेलाई पैसा दियो होइन। अब 5% उसको नाफा भयो। अब 5% कमाउन सकेन, 3% कमायो भने 3% नाफा भयो। डिभेन्चरबाट कमाउने उसले त्यति हो। अब डिभेन्चर तपाईँले म्याच्योर्ड भयो अनि डिभेन्चर गयो भनेपछि नाफा कहाँबाट हुन्छ? यो उल्टो उल्टो ज्ञान कहाँबाट सिक्नुहुन्छ तपाईँहरूले? डिभेन्चर गए पछाडि त त्यो त पैसा उसलाई डिभेन्चर होल्डरलाई फिर्ता गरेर पठाउनु परेन उसबाट लिएको पैसा।
सही हो, यही कुरा सही हो सर, मैले यही कुरा बुझेको छु।
अनि यो तपाईँहरू अब हाँसी मजाक त जे जेसुकै गर्नुहोस्, तर गलत ज्ञान चाहिँ नबाँड्नुहोस् है। थाहा छैन भने अन्दाज अन्दाजमा भन्नुहुन्न कि।
हो, सही कुरा हो।
त्यो
अनि सर यो ब्याङ्कभरि पैसा भएको बेला यो डिभेन्चर निकाल्न पर्ने चाहिँ के रहेछ सर?
पैसा चाहिँ बैङ्कभरि पैसा भएर मात्रै हुँदैन नि त, उनीहरूलाई क्यापिटल, टायर 1 क्यापिटल र टायर 2 क्यापिटल, तपाईँले पुँजी कोष मिलाएन भने।